मान र अपमान पनि जोडेको छ, मसँग मान अनि शमशान पनि जोडेको छ। सम भनेको बराबर, शान भनेको इज्जत। त्यो चाहिँ कहाँ पाइन्छ भन्दा मसान घाटमा पाइन्छ। मसान घाट भनेको के हो भन्दा म इज्जतसँग बस्न पाउने, म इज्जतको साथमा कसैलाई पनि भेदभाव नगर्ने, चाहे राजा होस् या रङ्क होस्, फकिर होस् या जोगी होस्, धनी होस् या गरिब होस्, गोरा होस् या कालो होस्, म सान, म भनेको म, सान भनेको इज्जत, जो मिल्ने ठाउँलाई मसान घाट भनिन्छ। घाटको अर्थ एरिया, म भनेको म, सान भनेको इज्जत। हेर्नुहोस्, राजालाई पनि त्यसै दाउराले जलाइन्छ, रङ्कलाई पनि फकिरलाई पनि। राजालाई पैसाले जलाउनु भएन, हाम्रो देशको राजालाई न जलाउँदाखेरि यानि उनलाई पनि त्यही दाउराले नै जलाइयो। त्यसैले हामीसँग दुईटा मन छ र यो दुईटा मनले, एउटा मनले चाहिँ तिमीले गल्ती गर्यौ, यहाँ मिस्टेक गर्यौ, यहाँ धात्यौ भनेर सचेत गराइरहन्छ भित्र बसेर। यहाँ तिमीले धात्यौ, छल्यौ, सबैलाई छल्न सक्छ तर मनलाई छल्नै सक्दैन। सबैलाई धात्न सकिन्छ, आफ्नो मनलाई धात्न सकिन्न। त्यसैले यो मनले भन्छ, तिमी एउटा मन चाहिँ सुगाको रूपमा बसेको छ र उसले भन्छ तिमीले राम्रो गर्यौ है भनेर भित्र प्रसन्न दिन्छ, नराम्रो गर्यौ भने भित्र खिन्न बनाइदिन्छ। र अर्को मनले भन्छ जानेर नि गरौँ नजानेर नि गरौँ, जे जे पर्ला पर्ला भन्छ। एउटा मनले चाहिँ जे पनि गर्न सक्छ, त्यसलाई कन्ट्रोल गर्ने चाहिँ बुद्धिले हो, बुद्धिलाई कन्ट्रोल गर्ने चित्तले हो, चित्तलाई कन्ट्रोल गर्ने चाहिँ अहम अन्तस्करण हो। त्यसैले परेशपूर्णं सततं नमामि। परात्पर विश्वका आधार पूर्ण ब्रह्म परमात्माको वाङ्मय प्रतिमूर्तिलाई स्मरण गर्दै आज यस बेलायत भूमिको बर्मिङहममा हामी समाजसेवी दाजु बाबुराम जीको गृहमा हामी सत्सङ्ग कार्य गरिरहेका छौँ, देवीजीको गृहमा। र परमात्माको असीम अनुकम्पाले आज सत्सङ्ग श्रवण गर्न पाल्नुहुने सम्पूर्ण धर्मप्रेमी भक्त सुन्दर साथजी हाम्रो माझमा स्कट नेपालबाट यहाँहरूले कार्यक्रम हेरिरहनु भएको छ र स्कट नेपालका संयोजक हुनुहुन्छ टिका अधिकारीज्यू एवं हाम्रो साथमा हामीलाई यहाँसम्म पुर्याउनुहुने अहोरात्रि खट्नुहुने दाजु रामचन्द्र अधिकारीज्यू, सीता अधिकारीज्यू, त्यसै गरेर हाम्रो साथमा पाल्नुहुने गायिका बबिताज्यू, विनोद दाजु, त्यसै गरेर भजन गायक केदार तिमल्सिनाज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण धर्मप्रेमी, धर्मानुरागी, धर्मप्राण प्रिय भक्त सुन्दर साजी, यहाँहरूको कोमल चरणमा करबद्ध प्रेम प्रणाम स्वीकार्नुहोस्। आज विशेष गरेर म यहाँहरूलाई म शब्दबाट जोड्न चाहन्छु। वास्तवमा हामीले म धेरैसँग कनेक्सन छ, मबाट नै मन बनेको छ, मबाट नै मेरो बनेको छ, मबाट नै माटो बनेको छ र मबाट नै मन्त्र बनेको छ र मबाट नै सारा संसारका यावत चिज म मेरो, मबाट नै मेरो परिवार, मेरो घर, मेरो गाडी, मेरो आफन्त, मेरो परिवार, मेरो सम्पत्ति, सबै चिज मसँग जोडेको छ। र यो म भन्ने चिजलाई हामीले माटोबाटै पाएका हौँ। हाम्रो शरीर पनि माटोबाटै बनेको हो। त्यसैले आज मबाट नै मन जोडेको हो। म भनेको वास्तविक हामी आफूले आफूलाई म भित्र पाउँदछौँ र यो म शब्दले मनुष्य बन्यो, मबाट नै मान्छे भनियो, मबाट नै मलाई चिनायो, मबाट नै मेरो भन्ने यावत चिजलाई मेरोसँग जोडेको हुन्छौँ हामीले। मेरो घर, मेरो सम्पत्ति, मेरो परिवार, मेरो इज्जत, मेरो सम्मान र सबै चिज, मेरो फोटो, हरेक चिज म र मेरोसँग जोडेको छ र यो मन पनि मसँगै जोडेको छ। त्यसैले यो मनलाई चिन्नको लागि सारा विश्व ब्रह्माण्डमा ऋषिमुनिहरूले, 88,000 ऋषिमुनि, 1.25 लाख पैगम्बरहरूले मलाई खोज्यो।
म को हुँ भनेर। यसलाई who am I, what is this world, कोहम कस्यति संसार, म को हुँ भनेर खोज्नुभयो। वर्ष युग सहस्रान्ते तदन्धमुन्धकेशयं कर्मकाल स्वभावस्थ जीव जीव मजीवम। वास्तवमा म शब्दलाई खोजी तलास गरेपछि मलाई भेटाउनको लागि अब 1000 वर्ष भगवान नारायणलाई लाग्यो, माता पार्वतीलाई 3000 वर्ष लाग्यो, भगवान भोलेनाथले जुनीसम्म युगौँसम्म तपस्या गर्नुभयो। र आज जति पनि विपासना ध्यानमा होस्, ओशो ध्यानमा होस्, र जति पनि ब्रह्मकुमारीहरूको ध्यानमा होस्, जति पनि साधना गर्ने रामानु, निमानु, विष्णुश्याम, माधवाचार्य, न्याय मीमांसा, सांख्य, पातञ्जलि, वैशेषिक, वेदान्ताचार्यहरू, जति पनि मत्स्य पुराण, मार्कण्डेय पुराण, भविष्य पुराण, ब्रह्माण्ड, अग्नि, विष्णु पुराण, कूर्म पुराण, यी सबै पुराणको साधना गर्ने ऋषिमुनिहरू, वेदव्यासजीले पनि मलाई नै खोज्नुभयो। र म र मेरो, म र मलाई, म को हुँ त, को हुँ यो, म को हो भनेर जान्नुभयो, खोज्नुभयो। त्यसैले म भनेको अति नै महत्त्वपूर्ण छ, मसँगै महत्त्वपूर्ण जोडिएको छ र महत्त्वपूर्ण भनेको यो मन रहेछ। वास्तवमा हामीले मनलाई देखिँदैन। त्यसैले तारतम बानीमा महाप्रभु भन्नुहुन्छ कि मन कसरी जान्ने त भन्दा उहाँले भन्नुभयो, सब मन में ना कछु मन में खाली मन, मन ही में ब्रह्म, यही मन सबन को देखे मन को किन हुन दिठा हो तन कहूँ गावरे। यो मन आफूले आफूलाई सबैले यो मनले चाहिँ संसारलाई खोज्दछ है। मैले यो फर्नाको मन त जाने है, मैले त सब फर्नालाई मन त चिने है मैले भन्छन्, तर वास्तवमा आफ्नै मनलाई बुझाउन गाह्रो छ। मैले मलाई चिन्न सकिन, अरूलाई कसरी चिन्ने हो, मैले मलाई चिन्न सकिन। हाम्रो शरीरमा भएका सबै गुणाङ्ग इन्द्रियले हामीलाई प्रश्न सोध्छन्, तिमीले जसलाई म र मेरो जोडिरहेका छौ, वास्तवमा everyone say mine but nothing becomes mine। तिमीले मेरो भन्छौ तर कुनै चिजले तिमीलाई मेरो भन्दैन। घडीलाई तिमीले मेरो भन्छौ, घडीले तिमीलाई मेरो भन्दैन। घरलाई तिमीले मेरो भन्छौ, घरले तिमीलाई मेरो भन्दैन। जग्गा जमिनलाई तिमीले मेरो भन्छौ, जग्गा जमिनले तिमीलाई मेरो भन्दैन। हामीले मबाटै अब इङ्ग्लिस भाषामा मनी पनि भनिन्छ, मनी यानि म सम्पत्ति, धन सम्पत्तिलाई मेरो भन्छौँ, धन सम्पत्तिले पनि हामीलाई मेरो भन्दैन। र हामीले वान साइड हामीले लभ गरिरहेका हुन्छौँ म र मेरोसँग। त्यसैले यो म र मेरोलाई जान्नको लागि अर्जुनले भगवान कृष्णलाई सोध्नुभयो कि म भनेको के हो, मन भनेको के हो त भनेर। मन एव मनुष्याणां मोक्ष बन्धन कारणम। आज यो मनमै सारा चिज बाँधेको छ। आज हामीले परिवारलाई मेरो भन्यौँ, सम्पत्तिलाई मेरो भन्यौँ, घरलाई मेरो भन्यौँ, यावत चिजलाई मेरो भन्यौँ र परमात्माले बताउनु भयो तिमीले मेरो भन्दैछौ नि, त्यो तिम्रो लागि उपहार हो। सबै चिज तिमीलाई उपहार परमात्माले अदृश्य रूपमा दिएको हो, तर वास्तवमा पहिला आफ्नो मनलाई जान। अर्जुनले बताए मन मेरो असाध्यै चञ्चल छ, यो मनलाई कसरी जान्ने मैले? उनले बताएको छ अर्जुनले कि मेरो मन किन चञ्चल भएको छ। चञ्चल मन तृष्ण परमाथि बल दृढम, मेरो मन किन चञ्चल भएको छ? अनि श्री कृष्णले भन्नुभयो मनको धर्म नै कुद्ने हो, पानी कुद्नै पर्छ। पानीले जुन धाराको पानीले नदी भेटाउनुपर्छ, नदीको पानीले सागर भेटाउनुपर्छ। त्यसै गरी तिम्रो मनले चाहिँ परमात्मालाई भेटाउनुपर्छ। त्यसैले मनको धर्म नै कुद्ने हो। र रङ साइडमा कुद्यो भने गाडी एक्सिडेन्ट हुन्छ, राइट साइडमा कुद्यो भने गाडीले गन्तव्यमा पुर्याउँछ। Don't forget your goal भनिन्छ। त्यसैले लक्ष्य बिनाको मन कुद्नु हुँदैन, लक्ष्य बिनाको यात्रा गर्नु हुँदैन। तिम्रो मन पनि स्पिड दौडिरहेको छ, कुदिरहेको छ, धाइरहेको छ, तर त्यो मनलाई तिमीले भन्दैछौ चञ्चल मन तृष्णा परमाथि बलदृढम। यो मन साह्रै चञ्चल छ। पानीको धर्म जसरी बग्ने हो, मनको धर्म पनि बग्ने नै हो। तर कहाँ दौडिने त मन भन्दा परमात्माको लोकमा। एउटा मनको दृष्टान्त दिएको छ। के दृष्टान्त भने एकजना व्यक्तिले परमात्मासँग माग्नु भएछ कि एकजना राम्रो कामदार, परमात्माले कामदार दिनुभयो, परमात्माले कामदार दिनुभयो, तर तिमीले यो कामदारलाई काम दिएनौ भने तिमीलाई खाइदिन्छ यिनले, त्यसैले होसियार हुनु। उनले भने परमात्मा मेरो धेरै काम छ, धेरै धेरै काम छ, त्यसैले मेरो काम भ्याइँदैन, सकिँदैन, मेरो जिन्दगी बित्ला तर काम सक्दैन भनेपछि ल लैजाउनु त भने कामदार त दिनुभयो। तर त्यो कामदारले यति छिटो काम गरिदियो, घर बनाइदियो, जसरी विश्वकर्माले एकै रातमा द्वारिका नगरी बनाइदिएको थियो र एकै क्षणमा जुन चाहिँ नि के भन्छ सुदामापुरी, सुदामाको गाउँै बनाइदिएको थियो विश्वकर्माले। त्यसै गरेर त्यो व्यक्तिले पनि तत्काल बनाइदिएछ। मालिक के दियो, दिने भए देऊ, होइन तपाईँलाई खाइदिन्छु भनेपछि त काम सकेपछि परमात्माकोमा पुग्यो। पुगेर प्रभु मैले त काम दिनै सकेन, के गर्ने, मलाई खाइदिन्छु भन्छ यिनले। परमात्माले भन्नुभयो एउटा बाँस गाड, त्यो बाँसमा यो व्यक्तिलाई काम भएको बेलामा काम अराउ, काम नभएको बेलामा चाहिँ बाँसमाथि चढ, बाँसबाट तल झर, उत्रिनु र चढ्नु, उत्रिनु र चढ्ने काम देऊ भनेपछि उनले त्यही गर्यो भन्ने कथा आउँछ। भन्नुको तात्पर्य हाम्रो मन पनि चुप लागेर बस्दैन। काम पायो भने पनि आनन्दले काम गरिरहन्छ, काम पाएन भने पनि अर्काको कुरा काट्न थाल्छ। त्यसैले यो मनलाई चाहिँ स्पिड यानि मन चुप लागेर बस्दैन। त्यसैले तारतम बानीमा खासी जानी खेरी जिमी जल सिच्या खसम बोया बीज वतनका उग्यासो वैरसम बनेको छ। तिमीले जमिनमा घाँस धान रोपेनौ भने घाँस भए पनि उम्रिन्छ है, उसको धर्म नै उम्रिने हो। त्यसैले मन र माटोसँग मिलेको छ। मन पनि आफै चुप लागेर बस्दैन, माटोमा पनि केही नउम्री छोड्दैन, माटो जमिन त्यत्तिकै बस्दैन, त्यसमा केही न केही उम्रिन्छ। अब राम्रो चिज रोप्यौँ भने राम्रो चिज उम्रिन्छ हैन। As you sow so shall you reap भनिन्छ, जस्तो चिज रोप्यो त्यस्तै चिज उम्रिन्छ। त्यसैले हामीले जे चिज मनमा राख्यौँ त्यही चिज बाहिर उत्रिने भएको हुनाले मन र म अनि माटो को विषयमा जाँच्नको लागि विश्वले परीक्षण गरेको छ। र यो मनलाई जान्नको निमित्त सारा ऋषिमुनिहरूले शरीरको साधना गर्नुभयो। च्यवन ऋषिले धमिरो लाग्ने गरी, सबरी ऋषिले पानीमा 60,000 वर्ष तपस्या गर्नुभयो, ब्रह्माजीले 60,000 वर्ष तपस्या गर्नुभयो, 60 वर्ष सस्तानी मया तप्तम तपोपुरा। त्यसैले मलाई नै खोज्न, मनलाई नै चिन्नलाई र यो मनलाई चाहिँ नि मन दर्पण कहलाए। मन भनेको ऐना जस्तो हो कि सजाएर राख्यो भने आफूलाई भेटाइन्छ, होइन भने फुटेर चकनाचुर हुन्छ। मेरो मन साह्रै दुख्यो, म जिन्दगीभर उसलाई बोल्दिनँ। ऐना फुटेपछि जसरी ऐना जोड्न सम्भव छैन, मन टुटेपछि फेरि त्यो अरूसँग गएर मन जोड्न, टुटेको व्यक्तिसँग मन जोड्न गाह्रो छ। देख्न त देखिँदैन, तर मन धेरै अचम्मको छ र मनसँग मन्त्र जोडेको छ। मन्त्र भनेको अदृश्य छ, त्यसैले मन्त्रको साधना गर्ने व्यक्तिले चाहिँ मन भनेको, मन्त्र भनेको चाहिँ नि जसरी पानीलाई कैद गरेर राखिन्छ, मन्त्रले पनि मनलाई स्थिर बनाउँछ। चाहिएको ठाउँमा खर्चिन्छ, नचाहिएको ठाउँमा चाहिँ मनलाई स्थिर बनाइन्छ। त्यसैले ये मन बडा चञ्चल है, कैसे इसे समझाऊं, जितना इसे समझाऊं उतना ही मचल जाए। यो मन किन चञ्चल हुन्छ त भन्दा मन स्थिर हुनु हुँदैन, तर मनले सही वे सही बाटोमा कुद्नुपर्छ भन्ने संस्कार दिएको छ। त्यसैले मन्त्र भनेको चाहिँ मनलाई कैद गर्ने एक साधन हो। जसरी पानीलाई ट्याङ्कीले कैद गरिन्छ र चाहिएको बेलामा खर्चिन्छ, नचाहिएको बेलामा ट्याङ्कीमा कैद भएर बसिन्छ। र यो मनलाई पनि एउटा मन्त्ररूपी ट्याङ्कीमा कैद गरेर राख्यो भने जस्तै आपद विपदमा पनि मन्त्र जप्नुभयो भने, मन्त्र धेरै प्रकारको छ। मन्त्र सप्तकोटि महामन्त्र चित्त विभ्रमकारका एक एव परमन्त्र कृष्ण इति क्षरद्वयं कृष्ण मन्त्र विहीनस्य पापिस्तस्य दुरात्मना गणपतेषु शैवेषु तथा शाक्तेषु सुव्रत सर्वेषु मन्त्र वर्गेषु वैष्णव श्रेष्ठ मुच्यते वैष्णव च मन्त्रेषु कृष्ण मन्त्र फलादिका। मन्त्र भनेको मनसँग कनेक्सन, बाहिर मन्त्र बाहिर फलाक्नेलाई मन्त्र भनिँदैन, उच्चारण गर्नेलाई मन्त्र भनिँदैन। मनसँग साधना गर्ने, मनलाई सफा बनाउने, बुद्धिलाई माझ्ने, चित्तलाई माझ्ने, अहम अन्तस्करणलाई माझेर शुद्ध बनाउने नै मन्त्र हो। त्यसैले यो मन्त्रले हामीलाई शिक्षा दिएको हुन्छ। र मन्त्र भनेको सफा गर्ने एउटा, जसरी पानीलाई प्युरिफाई गर्छौँ हामीले, त्यसै गरी मनलाई पनि प्युरिफाई गर्ने मन्त्रले हो। त्यसैले मन्त्र 7 करोड छन् र 7 करोड मन्त्र मध्ये यस्तो मन्त्र पावरफुल छ भनेर भगवान शिवजीले सप्तकोटि महामन्त्र 7 करोड मन्त्रको मध्ये उहाँले बताउनु भयो, म 7 करोड मन्त्र मध्ये एउटा यस्तो पावरफुल मन्त्र छ हे पार्वती, जसले जप्यो भने ब्रह्मलाई प्राप्त गर्न सकिन्छ। ब्रह्मणं प्रियाणं सानिध्य ददात्मेव न संशय मन्त्र चिन्तामणि प्रोक्ता षोडशानु महामनो। 16 अक्षरले बनेको मन्त्र जसले जप गर्दछ उसलाई कहिले पनि दुःख हुँदैन, ब्रह्मलाई प्राप्त गर्दछ। त्यसैले हामीले जहाँ जाँदा पनि हामीलाई समस्या पर्यो भने मन्त्र जप्ने, हामीलाई अप्ठ्यारो पर्यो भने मन्त्र जप्ने। र मन्त्र धेरै प्रकारको छ। त्यसैले त्यो मन्त्रमा साधना गरेको व्यक्तिले संसारको यावत दुःखलाई दुःख मान्दैन, उसले आफ्नो मनलाई जितेको हुन्छ। भगवान कृष्णले बताउनुभयो, जितात्मा प्रशान्तस्य परमात्मा समाहित शीतोष्ण सुख दुःखस्य तथा मान अपमानय। र मसँग मान र अपमान पनि जोडेको छ, मसँग मान अनि शमशान पनि जोडेको छ। सम भनेको बराबर, शान भनेको इज्जत। त्यो चाहिँ कहाँ पाइन्छ भन्दा मसान घाटमा पाइन्छ। मसान घाट भनेको के हो भन्दा म इज्जतसँग बस्न पाउने, म इज्जतको साथमा कसैलाई पनि भेदभाव नगर्ने, चाहे राजा होस् या रङ्क होस्, फकिर होस् या जोगी होस्, धनी होस् या गरिब होस्, गोरा होस् या कालो होस्, म सान, म भनेको म, सान भनेको इज्जत, जो मिल्ने ठाउँलाई मसान घाट भनिन्छ। घाटको अर्थ एरिया, म भनेको म, सान भनेको इज्जत। हेर्नुहोस्, राजालाई पनि त्यसै दाउराले जलाइन्छ, रङ्कलाई पनि फकिरलाई पनि। राजालाई पैसाले जलाउनु भएन, हाम्रो देशको राजालाई न जलाउँदाखेरि यानि उनलाई पनि त्यही दाउराले नै जलाइयो, धन सम्पत्ति हिरा मोतीले जलाइएन, त्यही बराबर इज्जत दिएर जलाइएको ठाउँलाई म गएर इज्जत पाउने ठाउँ भनेकै मसान घाट हो। बाँकी अन्य ठाउँमा चाहिँ नि सबै इज्जत मिल्ला भन्ने छैन, लेभल चेन्ज चेन्ज हुन्छ, सम्मान पनि फरक फरक हुन्छ, तर जुन सम्मान चाहिँ बराबर पाइने चाहिँ नि आया है सो जाएगा, राजा रङ्क फकीर, कोही सिंहासन चढ चले कोही बाँधे जन्जिर। सिंहासनमा चढ्ने भए पनि, हर्कली लागेर जन्मिने भए पनि, कारागारमा बस्ने भए पनि, धनी भए पनि, गरिब भए पनि शमशान घाटमा सही ढङ्गले सम्मान इज्जत दिएर जलाउनेलाई मसान भनिन्छ र सम्मान पाउने पनि मसँगै जोडिएको छ। र माटो पनि आज माटोले सबै फोहोरलाई समातेर उनले अमृत जल दिएको छ। हेर्नुहोस् है, अमृत फल दिएको छ, अमृत अन्न दिएको छ र सबै भयाभर चाहिँ नि मल, अब मल पनि मसँगै जोडेको छ। मल, माटो, मन, माया, माया पनि मसँगै जोडेको छ। फर्नाको असाध्यै माया लाग्यो भनिन्छ, माया देखिँदैन, तर म पनि, माया पनि मसँगै जोडेको छ। मसान घाट पनि मसँगै जोडेको छ, मन्त्र पनि मसँगै जोडेको छ, मन पनि मसँगै जोडेको छ। र त्यो नै म सुरुवात हो। र ज न म, ज भनेको जन्मिनु, म भनेको मर्नु। अन्तिम वर्डमा मसँगै कनेक्सन हामीलाई तुताइदियो। ज न म, ज भनेको जन्मिनु, म भनेको मर्नु, न भनेको नगर्ने कार्य सिक्नु। त्यसैले जन्म तेरो बात ही बीत गयो रे तूने कबु न कृष्ण कह्यो। र यो मनसँग जोडेको हुनाले हामी यो मनलाई सधैँ जानौँ, परमात्मालाई चिनौँ। र मन भनेको ऐना सरह रहेछ र मनले नै परमात्मालाई पाउन सक्छ, मनले नै परमात्मा। मन ही नीला मन ही पीला श्याम श्वेत सब मन, हैन। र मनले नै हामीलाई राम्रो सोच्न लाउँछ, मनले नै हामीलाई नराम्रो सोच्न लाउँछ। र मन दुईटा छ है, जान मन लाग्यो, खान मन लाग्यो, खान मन लागेन, जान मन लागेन, पिउन मन लागेन, बोल्न मन लागेन। हेर्नुहोस् है, मसँग कति जोडेको छ। फर्नासँग बोल्नै मन लागेन, फर्नासँग त हाँस्नै मन लागेन, फर्नाको त सङ्गतै गर्न मन लागेन, फर्ना त असाध्यै मन पर्यो, किन मन पर्यो, किन मन पर्यो, I don't know, मलाई त त्यो व्यक्ति साह्रै मन पर्यो, किन पर्यो, किन पर्यो, हैन। मन पर्यो त मनसँगै जोड्यो, मन पर्यो त पर्यो पर्यो, किन पर्यो। गोपिनीहरूले भन्थ्यो कि कृष्णलाई किन मन परेको भनेर पतिदेवहरूले सोध्नुहुँदा किन पर्यो किन पर्यो, मन त खालि कृष्णमै मन गयो, मन उनैमा, मनलाई मोहनले हर्नुभयो र मन मोहनसँग गएपछि मन मोह, मोह पनि मसँगै छ र मनसँग धेरै कुरा कनेक्सन भएको हुनाले हामीले अरू नपरे पनि आफ्नो मनलाई पढ्नुहोला। Study yourself, keep testing yourself, अपने को पढो, अपना पहिचान किया करो। मलाई जानु, मेरोलाई जानु र संसारमा सबैलाई मेरो भन्नु। भगवान कृष्ण भन्नुहुन्छ आर्तो जिज्ञासुर्थार्थी ज्ञानी च भरत सब, र मलाई प्रेम गर, सबैलाई प्रेम गर। अनि परमात्माले जसले तिमीलाई श्वास दियो, मन दियो, बुद्धि दियो, चित्त दियो, आत्मा दियो र माटो दियो, परिवार दियो, मनुष्य बनायो र यो मलाई प्रेम गर र अनि परमात्मालाई प्रेम गर, मोहनलाई प्रेम गर भन्ने भावको साथमा आफ्नो बानीलाई यहीँ विराम दिन चाहन्छु। सधैँ मनसँग कनेक्सन जोडिरहनुहोला र मनले नै मन बोल्न मन लाग्यो बोल्न मन लागेन, खान मन लाग्यो खान मन लागेन, जान मन लाग्यो जान मन लागेन, सोच्न मन लाग्यो सोच्न मन लागेन, घर किन्न मन लाग्यो किन्न मन लागेन, फर्नालाई साथी बनाउन मन लाग्यो बनाउन मन लागेन, सबै मन छ। मन चाहिँ दुईटा छ है, फेरि एउटा दुईटा मन छ। एउटा मनले भन्छ राम्रो काम मात्रै गरौँ, अर्को मनले भन्छ के गरौँ के गरौँ के गरौँ के गरौँ। मन दुईटा छ, एउटा शुद्ध मन एउटा अशुद्ध मन। त्यसैले यो शुद्ध मनसँग जोडौँ। र किन भन्दा अशुद्ध मन के हो त भन्दा एउटा व्यक्तिले पैसा बाटोमा फालेर गयो, उसले थाहै पाएन, अर्को व्यक्तिले भेट्यो, त्यो मनले भन्छ कि होइन त्यो त मेरो पैसा होइन उसको हो, उसलाई दिनुपर्छ भने चाहिँ शुद्ध मन भयो।
शुद्ध मनले चाहिँ मैले चोरेको होइन, लुटेको होइन, धातेको होइन, मैले भेटाएको त हो नि, उसले छोडेर गएको त हो नि, मैले लिँदा के हुन्छ भनेर, मैले लिँदा के हुन्छ भनेर मसँग जोडियो र त्यो चाहिँ अशुद्ध मन भयो। त्यसैले हामीसँग दुईटा मन छ र यो दुईटा मनले, एउटा मनले चाहिँ तिमीले गल्ती गर्यौ, यहाँ मिस्टेक गर्यौ, यहाँ धात्यौ भनेर सचेत गराइरहन्छ भित्र बसेर। यहाँ तिमीले धात्यौ, छल्यौ, सबैलाई छल्न सक्छ तर मनलाई छल्नै सक्दैन। सबैलाई धात्न सकिन्छ, आफ्नो मनलाई धात्न सकिन्न। त्यसैले यो मनले भन्छ, तिमी एउटा मन चाहिँ सुगाको रूपमा बसेको छ र उसले भन्छ तिमीले राम्रो गर्यौ है भनेर भित्र प्रसन्न दिन्छ, नराम्रो गर्यौ भने भित्र खिन्न बनाइदिन्छ। र अर्को मनले भन्छ जानेर नि गरौँ नजानेर नि गरौँ, जे जे पर्ला पर्ला भन्छ। एउटा मनले चाहिँ जे पनि गर्न सक्छ, त्यसलाई कन्ट्रोल गर्ने चाहिँ बुद्धिले हो, बुद्धिलाई कन्ट्रोल गर्ने चित्तले हो, चित्तलाई कन्ट्रोल गर्ने चाहिँ अहम अन्तस्करण हो। त्यसैले यो मनलाई विनाशकाले विपरीत बुद्धि, बुद्धिलाई पनि सही ढङ्ग चलाउनलाई बुद्धिलाई माझ्नुपर्छ, मनलाई पनि माझ्नुपर्छ र आत्मालाई पनि शुद्धिकरण गर्नुपर्छ। त्यसैले पानी, आकाशको पानी धमिलो हुन्छ, धरतीमा आएपछि हामी पनि पवित्र थियौँ परमात्माको सानिध्यमा, संसारमा आएर धमिलो भयौँ, सत्सङ्गले सफा गर्न सकिन्छ। आज बेलायतको भूमिमा बाबुरामजीको गृहमा सत्सङ्ग गर्ने सुअवसर मिलेको छ। परमात्माको कृपा बनिरहौँ, परमात्माको सुआशिष प्राप्त भइरहन्, यहाँहरू सबैको मन मन्दिरमा परमात्मा सजिरहन् भन्ने मनको भावना र मन्त्रको भावनालाई मैले जोड्दै हजुरसँग बिदा हुन चाहन्छु। धन्यवाद, प्रणाम। बोले भक्त भगवान की, मात्र की। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मा अमृतं गमय। ओम शान्ति शान्ति शान्ति। धन्यवाद, प्रणाम। जय होस्, मंगल होस्।